21 दिनदेखि देशभरका शिक्षकहरू आन्दोलनमा रहेको बेला राष्ट्रिय परीक्षा बोर्डले तीनवटै तहको कर्मचारी संयन्त्र प्रयोग गरेर कक्षा 12 को परीक्षा गर्ने भएको छ। परीक्षा वैशाख 11 गतेदेखि हुने गरी यस अघि नै तालिका सार्वजनिक गरिसकिएको छ। परीक्षामा कुल 5,11,000 विद्यार्थीले भाग लिनेछन्। परीक्षा नियन्त्रक कृष्णराज शर्माका अनुसार रातभरि काम गरेर भए तापनि परीक्षाको सबै तयारी गरिनेछ। स्थानीय, प्रदेश र केन्द्र सरकारका सबै संयन्त्र परिचालन हुने उनले बताएका छन्। मंगलबार बिहान बसेको बोर्ड बैठकले परीक्षा नरोक्ने निर्णय गरेको थियो। त्यस लगतै द्रुत गतिमा काम थालेको शर्माको भनाइरहेको छ। शिक्षकहरूले आन्दोलनलाई जारी राखेर परीक्षा बहिष्कार गरेसँगै राष्ट्रिय परीक्षा बोर्डले भने निजामती कर्मचारी खटाएरै भए तापनि परीक्षा सञ्चालन हुने जनाएको हो। यसबीच केही विद्यालयले पनि प्रवेश पत्र लिनका लागि विद्यार्थीलाई बोलाउन थालेका छन्। यता नेपाल शिक्षक महासंघले भने वैशाख 11 गतेदेखि हुने भनिएको कक्षा 12 को परीक्षामा सहभागी नहुन शिक्षकहरूलाई निर्देशन दिएको छ। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदी र महासचिव तुला बहादुर थापाले विज्ञप्ति जारी गरी यसबारेमा निर्देशन दिएका हुन्। काठमाडौँ केन्द्रित शैक्षिक सडक आन्दोलनको यो अवधिमा उत्तर पुस्तिका परीक्षण, नतिजा प्रकाशन, प्रवेश परीक्षा, विद्यार्थी भर्ना, तालिम, गोष्ठी, सेमिनार, शैक्षिक भ्रमण जस्ता कुनै पनि काममा संलग्न नहुन र सबै प्रधान अध्यापक तथा शिक्षक कर्मचारी साथीहरूमा जोरदार आग्रह गर्दछौं, विज्ञप्तिमा भनिएको छ। 2082 वैशाख 11 गतेबाट हुने कक्षा 12 को परीक्षामा समेत केन्द्र अध्यक्ष, निरीक्षक लगायत कुनै पनि काममा संलग्न नहुन सबै प्रधान अध्यापक, शिक्षक तथा कर्मचारी साथीहरूमा अपील गर्दछौं। उनीहरूले तत्काल शिक्षा ऐन जारी गर्न सरकारको ध्यानाकर्षण पनि गराएका छन्। त्यस्तै उनीहरूले अहिलेको आन्दोलन शिक्षा ऐन जारी गरी उचित व्यवस्थापन र गुणस्तर विकासका लागि गरिएको पनि दावी गरेका छन्। महासंघले आन्दोलनलाई सहयोग गर्न विद्यार्थी, अभिभावक, विद्यालय व्यवस्थापन समिति, पालिका तथा शैक्षिक सरोकारवाला निकायहरूलाई पनि आग्रह गरेको छ। तर राष्ट्रिय परीक्षा बोर्डले भने निजामती कर्मचारी परिचालन गरेर भए तापनि कक्षा 12 को परीक्षा तोकिएकै समयमा सञ्चालन गर्ने निर्णय गरेको हो। देशभरिका सामुदायिक विद्यालयका शिक्षकहरू 3 सातादेखि राजधानी केन्द्रित आन्दोलनमा रहेका कारण परीक्षाप्रति संशय सृजना भएको थियो। बोर्डले सबै जिल्लाका परीक्षा समन्वय समिति मार्फत कक्षा 12 को परीक्षा केन्द्र भएका विद्यालयहरूलाई परीक्षा सञ्चालन गर्न अनुरोध गर्ने निर्णय गरेको छ। वैशाख 11 गते बिहिबारदेखि सञ्चालन हुने परीक्षा 24 गते सकिने तालिका बोर्डले सार्वजनिक गरेको छ। परीक्षा नियन्त्रक शर्माले परीक्षा सार्दा गलत सन्देश जाने तथा विद्यार्थीहरूको समय खेर जाने भएकाले पनि परीक्षा तोकिएकै समयमा सञ्चालन गरिने जानकारी दिएका छन्। प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा जिल्ला परीक्षा समन्वय समितिलाई सम्पूर्ण जिम्मा दिएर परीक्षा गर्ने निर्णय भएको परीक्षा नियन्त्रक शर्माले बताए। प्रमुख जिल्ला अधिकारीले प्रत्येक परीक्षा केन्द्रमा जिल्ला स्थित निजामती कर्मचारीलाई परिचालन गरेर निर्धारित समयमै परीक्षा सञ्चालन गर्ने निर्णय बोर्डले गरेको हो। आन्दोलनमा सहभागी नभएका शिक्षकलाई परीक्षा केन्द्रमा केन्द्र अध्यक्ष, सहायक केन्द्र अध्यक्ष बनाउने र त्यस्तो अवस्था नभएको केन्द्रमा प्रमुख जिल्ला अधिकारीले नै निर्णय गरेर व्यवस्थापन गर्ने गरी परीक्षा सञ्चालन गरिने शर्माले बताएका छन्। बोर्डले आन्दोलनरत शिक्षकलाई कक्षा 12 को परीक्षा सञ्चालनको लागि सहयोग गर्न आह्वान समेत गरेको छ। यस वर्ष कक्षा 12 को परीक्षामा करिब 5 लाख विद्यार्थी सहभागी हुनेछन्। परीक्षाको लागि जापानमा एउटा सहित 1591 परीक्षा केन्द्रको व्यवस्था गरिएको छ। त्यति नै संख्यामा केन्द्र अध्यक्ष र सहायक केन्द्र अध्यक्ष तथा विद्यार्थी संख्याको आधारमा करिब 2000 कर्मचारी प्रत्येक परीक्षा केन्द्रमा कम्तीमा एक कार्यालय सहयोगी र 20,000 सुरक्षाकर्मी परिचालन गरिने बोर्डले जनाएको छ। आन्दोलनरत शिक्षकहरूले भने सरकारले जबरजस्ती 12 को वार्षिक परीक्षा गराए आफूहरूले देखाइदिने चेतावनी पनि दिएका छन्। यसबीच माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने शिक्षकहरूलाई अझ उक्साउँदै आन्दोलनलाई निरन्तरता दिन अपील गरेका छन्। नेपाल कम्युनिस्ट पार्टीको 77औं स्थापना दिवसमा पार्टी केन्द्रीय कार्यालय पेरिस टाढामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले भने शिक्षकहरूले पटक पटक वार्ता गरेर पनि असफल भएको भन्दै यो पटक धैर्यतापूर्वक आन्दोलन जारी राख्न उनले अपील गरेका हुन्। शिक्षक साथीहरूलाई धैर्यतापूर्वक आन्दोलनलाई निरन्तरता दिन पनि अपील गर्न चाहन्छु। तपाईहरूले पटक पटक आन्दोलन गर्नुभएको छ, पटक पटक सम्झौता गर्नुभएको छ र पटक पटक धोका भएको छ। प्रचण्डले भने यो पटक त्यो स्थिति हुन नदिने जिम्मेवारी हामी सबैको छ, शिक्षकहरूको अझै धेरै छ। उनले एमालेकै नेत्री विद्या भट्टराईले पदबाट राजीनामा दिएको विषयले सरकार गैर जिम्मेवार रहेको अर्को प्रमाण भएको पनि बताएका छन्। शिक्षकहरूले गरेको माग नयाँ नभएको भन्दै सम्झौता अनुसार अघि बढ्न प्रधानमन्त्री केपी शर्मा ओली नकारात्मक भएको उनले आरोप लगाएका छन्। प्रचण्डले प्रधानमन्त्रीले शिक्षकहरूको अपमान गरेको समेत टिप्पणी गरे। उनले प्रधानमन्त्री ओली अब एक दिन पनि सरकारमा बस्न नमिल्ने बताए। यसअघि प्रचण्डले पनि आफ्नो प्रधानमन्त्री कालमा शिक्षकहरूसँग उधारो सहमति गरेका थिए। 2080 सालमा शिक्षकहरूसँग 6 बुँदे सहमति भएको थियो। जति बेला प्रधानमन्त्री माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड थिए भने शिक्षा मन्त्री अशोक राई रहेका थिए।